समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। राजनीतिक दलहरूले बुझाए प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको बन्द सूची। रासपाको प्राइमरी इलेक्सनमा सबैभन्दा धेरै मत रमेश प्रसाईलाई। जेनजी आन्दोलनमा भएको दमनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकद्वारा जाँचबुझ आयोगमा बयान, गोली हान्न आदेश नदिएको दावी। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी। सरकारवालाहरू भन्छन् आर्थिक उपार्जनका नयाँ उपाय खोज्न आग्रह। मेक्सिकोमा भयङ्कर रेल दुर्घटना, 241 यात्रु सवार, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते। र नवौं एनबिए भलिबल च्याम्पियनसिप जारी, त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल क्वार्टर फाइनलमा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। राजनीतिक दलहरूले प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक तर्फ बन्द सूची बुझाएका छन्। को कोले कसरी बुझाए बन्द सूची, एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगले तोकेअनुसार काङ्ग्रेस, एमाले, नेकपा लगायत पुराना दलका सबै नयाँ दलहरूले आफ्नो दलको समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरेका हुन्। निर्वाचन कार्यक्रम अनुसार आइतबारदेखि दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन सुरु गरेका थिए। समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिने आयोगले जनाएको छ। माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने आयोगको कार्यतालिका रहेको छ। निर्वाचन आयोगले 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन हुने तय गरेको छ र यसका लागि तयारी समेत तीव्र पारिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
प्रतिनिधि सभा सदस्यको समानुपातिक सूचीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्राइमरी इलेक्सनको सूची सार्वजनिक गरेको छ, जसमा सबैभन्दा धेरै मत रमेश प्रसाईले प्राप्त गर्नुभएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो चरणको समानुपातिक प्राइमरी निर्वाचनमा रमेश प्रसाईले सबैभन्दा धेरै मत ल्याउनु भएको छ। प्रसाईले 18,223 मत प्राप्त गर्नुभएको हो। प्रसाई गायक तथा विश्लेषक हुनुहुन्छ। शारीरिक अपाङ्गताका बावजुद पनि उहाँ वक्तृत्व, विश्लेषण र गायनमा क्रियाशील हुनुहुन्छ। जनजातितर्फ टासी लोझोमले आदिवासी जनजाति अन्तर्गत सबैभन्दा धेरै मत प्राप्त गर्नुभएको छ। लोझोमले 13,072 मत पाउनु भएको हो। जनजाति महिलातर्फ सबैभन्दा धेरै मत गायिका सत्यकला राईले 14,201 मत प्राप्त गर्नुभएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा उम्मेद्वार बनेर पराजित मिलन लिम्बूले 13,059 मत प्राप्त गर्नुभएको छ। त्यस्तै दलिततर्फ विजय जैरूले सबैभन्दा धेरै 13,143 मत पाउनु भएको छ। खस आर्यतर्फको सूचीमा पर्साएपछि प्रमोद नेउपानेले 14,667 मत प्राप्त गर्नुभएको छ। खस आर्यको महिलातर्फ रन्जु दर्शनाले सबैभन्दा धेरै 13,551 मत प्राप्त गर्नुभएको छ। त्यस्तै टीका सङ्ग्रौला ज्वालाले 13,106 र लिमा अधिकारी आचार्यले 12,760, समीक्षा बास्कोटाले 12,460 मत पाउनु भएको छ। रासोपाले शनिबारदेखि सोमबार बिहान 11 बजेसम्म समानुपातिक उम्मेद्वार छान्न आन्तरिक मतदान गरेको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
जेनजी आन्दोलनको दमनबारे बुझ्न तत्कालीन गृहमन्त्री रमेश लेखकले सोमबार जाँचबुझ आयोगमा बयान दिनुभयो। के बयान दिनुभयो? एक रिपोर्ट।
निवर्तमान गृहमन्त्री रमेश लेखकले जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउने कुनै आदेश नदिएको बताउनु भएको छ। सोमबार भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगमा बयान दिएपछि कांग्रेस संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गर्दै जेनजी आन्दोलनका क्रममा गोली चलाउन आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको उहाँले बताउनु भएको हो। उहाँले आन्दोलनलाई दमन गर्न गृहमन्त्रीले गोली चलाउन आदेश दिनुपर्ने कानूनी व्यवस्था समेत नरहेको धारणा राख्नुभयो। उहाँले भदौ 24 गतेको घटनामा घुसपैठ भए हिंसात्मक घटना भएको बताउनुभयो। लेखकले जाँचबुझ आयोगमा मौखिक प्रश्नको जवाफका साथै लिखित बयान बुझाएको जानकारी दिनुभयो। लिखित बयानमा लेखकले मुलुक र लोकतन्त्रका लागि जीवन प्राप्त राजनीतिमा होमिएका पार्टी नेता र कार्यकर्तालाई लाञ्छना गर्ने, उनीहरूमाथि भौतिक आक्रमण गर्ने र सम्पत्ति नष्ट गर्ने काम क्षमायोग्य नभएको उल्लेख गर्नुभएको छ। यस विषयमा पनि आयोगले उचित छानबिन गरी सत्य तथ्य पत्ता लगाउन उहाँले आग्रह गर्नुभयो।
गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन।
लेखकले स्थान हद र राजधानी रोका गरेको विषयमा लिखित वा मौखिक जानकारी नदिएको भन्दै बिना कारण बिना जानकारी यस प्रकारका निर्णय वा कार्य गरिनु संविधान एवं कानूनी व्यवस्था विपरीत भएको बताउनुभयो। भदौ 23 र 24 को घटनाको सम्बन्धी छानबिन गर्न सरकारले असोज 5 गते जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जेनजी घटनाका सम्बन्धमा सुरक्षा र प्रशासनका उच्च अधिकारीहरूको बयान लिइरहेको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सञ्चार र प्रहरीबीच सुमधुर सम्बन्ध रहेको व्याख्या गर्नुभयो। उहाँले यो सम्बन्ध बचाइराख्नुपर्ने पनि बताउनुभयो। एक रिपोर्ट।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी र सञ्चार क्षेत्रबीचको सम्बन्धलाई नङ र मासु जस्तै भएको बताउनु भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित न्युज फेस्टिभल समापन समारोहमा बोल्दै उहाँले लुकेका अपराध र अनियमितता बाहिर ल्याउन सञ्चारकर्मीको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। महानिरीक्षक कार्कीले प्रहरी र सञ्चार क्षेत्रबीचको सम्बन्धलाई थप सुदृढ बनाउनुपर्नेमा जोड दिनुभयो।
कतिपय अवस्थामा सञ्चार जगतले घटनाको प्रत्यक्षदर्शीको हिसाबले काम गर्ने हुँदा प्रहरीलाई शान्ति सुरक्षा कायम राख्ने क्रममा, अपराध अनुसन्धान गर्ने क्रममा पनि प्रत्यक्षदर्शीको लाभ लिन सक्ने र त्यसको अलिकति म्याच्योर्ड इन्फर्मेसन आउने हुनाले त्यसलाई प्रहरीलाई अनुसन्धानमा पनि सहयोग हुने, अन्ततोगत्वा सार्वजनिक शान्ति र सुव्यवस्थामा काम गर्ने देखिन्छ। अर्को।
महानिरीक्षक कार्कीले समाजलाई भयरहित वातावरणमा लैजान र नागरिकलाई सहज जीवनयापन गर्न पाउने अवस्था सिर्जना गर्न सञ्चार क्षेत्रको भूमिका उल्लेखनीय रहेको दोहोऱ्याउनुभयो। उहाँले खोज पत्रकारिता मार्फत लुकेका कैयौं अपराध बाहिर ल्याउन सञ्चारकर्मीले सहयोग पुर्याइरहेको उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
रूपन्देहीका स्थानीय तहको फोहोर नदी किनारमा फालिँदै आएको छ। रूपन्देहीमा फोहोर प्रशोधन केन्द्र नहुँदा फोहोरले पानी र वातावरण दूषित बन्दै गएको छ। एक रिपोर्ट।
तपाईको ठाउँमा फोहोर व्यवस्थापन कसरी हुन्छ? रूपन्देहीका स्थानीय तहले भने तिनाउ, डन्डा, रोहिणी लगायतका नदी किनारमा फोहोर फालेर प्रदूषण बढाइरहेका छन्। यसले नदी छेउको वातावरण र बासिन्दालाई मात्र होइन, जलीय पर्यावरणमा समेत असर पारेको छ। बुटवल सहरमा दैनिक 70 टन फोहोर उत्पादन हुन्छ। सो फोहोर व्यवस्थापन गर्न प्रशोधित केन्द्र छैन। उपमहानगरले फोहोर उठाएर सधैँ तिनाउ नदी किनारमा फाल्छ। घाम पानीले पिल्सेर दुर्गन्धित फैलिने समस्या त छँदैछ। पानी पर्यो कि फोहोर बगेर नदीमा मिसिन्छ। वर्षौंदेखि चलिरहेको यो सिलसिला सहरको जनसङ्ख्या बढ्दै जाँदा थप गहिरो छ।
नदीमा फोहोर नमिसियोस् भनेर भङ्गलाहरूमा फाल्ने गरेको र खाडल भरिएपछि त्यसलाई पुरेर अर्को ठाउँमा फाल्ने गरेको उपमहानगर दावी गर्छ। स्थानीय डम्पिङ साइट नभएकोले तिनाउ किनारको विकल्प नभएको बाध्यता उपमहानगरका पदाधिकारीहरू सुनाउँछन्। तर विज्ञहरूका अनुसार पुनःभारण हुने क्रममा पानी प्रदूषित हुने भएकोले खोला नदीको बहाव क्षेत्र आसपास 500 मिटरसम्म फोहोर फाल्नु हुँदैन। नदी किनारमा फोहोर थुप्र्याउँदा यसको प्रत्यक्ष असर वातावरणीय सन्तुलनमा परेको छ। दूषित पानीका कारण जलचरहरू मर्ने, नदी किनारमा वनस्पति नउम्रने लगायतका जैविक विविधता विनाशका असरहरू देखिन थालेका छन्।
पालिकाहरूले नदी किनार र नदीको उकास क्षेत्रलाई डम्पिङ साइटको रूपमा प्रयोग गरेका छन् र जतिसुकै व्यवस्थित गरेर नदी किनारमा फोहोर फाले पनि अन्ततः त्यो फोहोर कुनै न कुनै रूपबाट बगेर नदीमा जाने र फोहोर कुहिएर बन्ने रासायनिक पदार्थहरू लेदो पानी पनि नदीमा बगेरै जान्छ र त्यो फोहोर, त्यो रासायनिक पदार्थ र त्यो लेदो पानी नदीबाट बग्दै गएर खेतसम्म पुग्दा खेतको उब्जनी घट्ने, खेतीपाती गर्न गाह्रो हुने त्यो अवस्था देखिएको छ भने नदीमा अहिले जति पनि यो सहरी क्षेत्रका नदीहरू छ, नदीहरूमा जलचरको सङ्ख्या निकै घटेको छ। यो घट्नुमा यहाँको फोहोर मैला नै एउटा प्रमुख तत्त्वको रूपमा देखिएको छ। अर्को जङ्गल क्षेत्रमा फालिएका फोहोर मैला यो छेउका झाडीहरूमा गएर अड्किने र खोलामा बाढी आउँदाखेरि यो बालुवा माटो त्यही झाडीमा त्यो फोहोरमा अड्किँदाखेरि जुन नदीको बहाव क्षेत्रै परिवर्तन हुने, नदीको भूसतहमाथि उठ्ने र त्यो फोहोर मैला नदीबाट हुँदै छेउछाउको जङ्गलमा फैलिँदै गएको चाहिँ देखिन्छ। र यसले जङ्गलको वृद्धि विकासमा जुन चाहिँ प्रतिकूल असर पुगेको छ, यसले डढेलो, वन डढेलोलाई विस्तार गर्नलाई यसले चाहिँ सहयोग पुगेको छ। र यसरी हेर्दाखेरि हामीले नदीलाई पुर्न, नदीको पानीको मात्रा चाहिँ घटाउन र सिँचाइमा बाधा पुर्याउने जस्ता कार्यहरू यो खोला किनारमा फोहोर मैला फाल्दा भएको चाहिँ देखिन्छ।
सिद्धार्थनगर नगरपालिकाले पनि दैनिक जम्मा हुने 40 टन फोहोर मापदण्ड बिनाई डन्डा किनारमा फाल्छ। रूपन्देहीका कुनै पनि स्थानीय तहले व्यवस्थित डम्पिङ साइट बनाएका छैनन्। तिलोत्तमा नगरपालिकाले केही फोहोर प्रशोधन गरेर आम्दानी थाले पनि अन्यले पानीको स्रोत र बस्ती नजिकै फालेर प्रदूषण बढाइरहेका छन्। तिनाउ, दनाव, डन्डा नदी किनार र उकास क्षेत्रमा फोहोर, प्लास्टिक बोतल र सिसा छरपष्ट भेटिन्छन्। त्यही पानीले सिँचाइ हुने खेतमा फोहोर पुग्दा किसानहरू आजित छन्। नदी किनारमा फोहोर थुप्र्याउँदा त्यसको प्रत्यक्ष असर वातावरणीय सन्तुलनमा परेको छ। दूषित पानीका कारण जलचरहरू मर्ने, नदी किनारमा वनस्पति नउम्रिने लगायतका जैविक विविधता विनाशका असरहरू देखिन थालेका छन्। पानीका स्रोत तथा नदी खोला नाला सफा राख्नु राज्यको पहिलो दायित्व हो। स्थानीय तहले व्यवस्थित फोहोर प्रशोधन केन्द्र निर्माण गरी नदी किनारलाई स्वच्छ राख्ने काममा ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी, सरकारवालाहरू भन्छन् आर्थिक उपार्जनका नयाँ उपाय खोज्न आग्रह। मेक्सिकोमा भयङ्कर रेल दुर्घटना, 241 यात्रु सवार, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते। र नवौं एनभिए भलिबल च्याम्पियनसिप जारी, त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल क्वार्टर फाइनलमा।
आजभोलिको तिम्रो याद अलिको हिमाल भन्दा नि।
समृद्ध नेपाल निर्माणको आधार, स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 यही पौष 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डप अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र रामनगर बुटवलमा।
प्रदर्शनीका आकर्षणहरू:
स्वदेशी उत्पादनको प्रदर्शन तथा बजारीकरण,
औद्योगिक पर्यटन प्रवर्धन तथा सूचना केन्द्र,
वस्तुगत पेभिलियन र कृषि पेभिलियन,
विशेष प्रविधि प्रदर्शनी,
राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति,
रमाइलो बाल उद्यान,
विभिन्न लोक संस्कृतिको प्रदर्शनी,
संरक्षक बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघ काठमाडौँ।
आयोजक रूपन्देही उद्योग संघ बुटवल। मिति यही पौष 3 गतेदेखि 17 गतेसम्म। स्थान बुटवल मण्डप, अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र, रामनगर, बुटवल।
तिरैमा बजार बटोली।
अब आर्थिक समाचार। अंग्रेजी नयाँ वर्षको अवसर पारेर बुटवलमा खाना महोत्सव हुने भएको छ। एक रिपोर्ट।
अंग्रेजी नयाँ वर्षको अवसरमा बुटवलमा सडक खाना महोत्सव हुने भएको छ। सडकमै खाउँ, सडकमै नाचौं, सडकमै रमाउँ भन्ने नाराका साथमा सडक खाना महोत्सव हुन लागेको हो। होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीको आयोजनामा पौष 15, 16 र 17 गते सडक खाना महोत्सव हुन लागेको हो। आयोजकले पत्रकार सम्मेलनको आयोजना गर्दै मेलाको तयारी पूरा भएको जानकारी गराएका छन्। महोत्सवमा होटल तथा रेस्टुरेन्ट व्यवसायका साथमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गर्ने होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीले जनाएको छ। महोत्सवमा 2 लाख दर्शकले अवलोकन गर्ने र 1 करोड 50 लाखको भन्दा बढीको आर्थिक कारोबार गर्ने योजना रहेको आयोजकको भनाइरहेको छ। महोत्सवलाई व्यवस्थापन गर्नका लागि विभिन्न 35वटा विषयगत उपसमिति गठन गरिएको होटल तथा रेस्टुरेन्ट व्यवसाय संघले जनाएको छ। खाना महोत्सवले व्यापार व्यवसायमा चलायमान ल्याउने अपेक्षा गरिएको होटल तथा रेस्टुरेन्ट व्यवसाय संघ रूपन्देहीका अध्यक्ष माधव खनालले बताउनुभयो।
2079 र 80 सालमा बुटवल सडक खाना महोत्सव यसै स्थानमा सम्पन्न भएकोमा गत वर्ष हामीले माघे सङ्क्रान्तिको अवसर पारेर 2081 पौष 27 देखि 29 गतेसम्म बुटवल 7 स्थित सिद्धेश्वरी लालकुमारी माविको खेल मैदानमा सम्पन्न गरेका थियौँ। यस वर्ष बुटवल नौको कालिका पथमा नयाँ बसबारदेखि 3 दिनसम्म बुटवल सडक खाना महोत्सव 82 सम्पन्न हुन गइरहेको यो कार्यक्रमले पर्यटन प्रवर्धन, बजार चलायमान र बुटवलको कालिका पथलाई उज्यालो सहरको रूपमा विकास गर्दै रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सडक खाना महोत्सवमा 55वटा विभिन्न प्रकृतिका स्टल रहनेछन्, जसमा जातजातिका परिकार अन्तर्गत थारूका 2वटा, नेपाली परिकारका 7वटा, मगर परिकारका 4वटा, क्लब तथा समूहका 4वटा तथा विभिन्न रेस्टुरेन्ट, पार्टी प्यालेस लगायत मिष्टान्न भण्डारका स्टल पनि रहनेछन्। महोत्सव 15 र 17 गते साँझ 6 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ भने 16 गते अंग्रेजी नयाँ वर्षको दिन 12 बजेसम्म सञ्चालन हुनेछन्। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति समेत रहनेछ।
प्रकाश शब्दलाई हामीले निमन्त्रणा गरी यसमा सबैको आम युवाहरूको ढुकढुकीको हिसाबले प्रकाश शब्दलाई हामीले आमन्त्रण गरेका छौँ भने यसै गरी दोस्रो दिन पौष 16 गते हामीले पुष्कल शर्मा लाई हामीले निमन्त्रणा गरेका छौँ। यसै गरी खुमन अधिकारी 17 गतेलाई हामीले खुमन अधिकारीलाई निमन्त्रणा गरेका छौँ। साथै राष्ट्रिय कलाकारको रूपमा सुशीला गौतम, शर्मिला विशीलाई हामीले निमन्त्रणा गरेका छौँ भने हास्य कलाकारको रूपमा विष्णु प्रसाद पाण्डे माइलाबा, त्यसपछि पुरुषोत्तम भण्डारी, त्यसपछि आएर हाम्रो उज्जवल गिरीलाई हामीले हास्य कलाकारको रूपमा यहाँ प्रस्तुत गर्नेछौँ।
सडक खाना महोत्सवको पूर्व सन्ध्यामा 15 गते मंगलबार दिउँसो 3:30 बजे कालिका पथबाट नयाँ बसपार्कसम्म र्याली समेत निकालिनेछ। संस्थाले 75 सालदेखि खाना महोत्सव गर्दै आइरहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी छ, जहाँ सोमबार आर्थिक गतिविधि समस्या र समाधानबारे बहस भयो। एक रिपोर्ट।
नेपालको वर्तमान अर्थतन्त्र राजनैतिक अस्थिरता, नीतिगत अन्यल, कमजोर प्रशासनिक संरचना र स्वदेशी उत्पादनप्रति राज्यको उदासीनताका कारण गम्भीर संकटतर्फ धकेलिएको सरकारवालाहरूले बताएका छन्। बुटवलमा जारी राष्ट्रिय औद्योगिक प्रदर्शनीमा सोमबार भएको समृद्ध नेपालको आधार स्वदेशी उद्यमशीलताको विस्तार, समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले यस्तो बताउनु भएको हो। अर्थविद डाक्टर केशव आचार्यले अर्थतन्त्र बाहिर चम्किलो, भित्र कमजोर रहेको बताउनु भएको छ। अर्थविद आचार्यले नेपालको अर्थतन्त्रलाई कस्तुरी नाभि जस्तै भएको संज्ञा दिँदै बाहिर सूचक राम्रो देखिए पनि भित्री अर्थतन्त्र कमजोर बनेको विषयमा सरकारवालाहरूको ध्यान जानुपर्ने बताउनुभयो।
राष्ट्र बैंककी कामु गभर्नर डाक्टर नीलम ढुङ्गानाले कार्यक्रमको नारालाई अर्थपूर्ण र समय सान्दर्भिक भएको बताउँदै राजनैतिक प्रभावले अर्थतन्त्रमा असर पार्ने कुरा स्वाभाविक भएको उल्लेख गर्नुभयो। उहाँले बजेट भन्दा बढी अर्थनीतिमा सुधार आवश्यक रहेको बताउनुभयो। लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्ली अर्यालले प्रदेश सरकारले तथ्यमा आधारित प्राथमिक योजना बनाएको बताउनुभयो। उहाँले निजी क्षेत्रसँग सहकार्य गर्दै अनुसन्धानमूलक कार्यक्रम अघि बढाउनु पर्ने र संघीय संरचनाप्रति रहेको वितृष्णा कम गर्नुपर्नेमा जोड दिनुभयो। यो अन्तर्संवादमा सहभागीले नीतिसँगै भएका नीतिको कार्यान्वयन पनि कमजोर रहेको जनाएका छन्। कार्यक्रममा सहभागी उद्यमी, व्यवसायी र विज्ञहरूले भाषणमा भन्दा कार्यान्वयन कमजोर भएको गुनासो गरे। बुटवल छाडेर पाल्पामा गएर उद्यम सञ्चालन गर्नुभएका समुद्र घिमिरेले गाउँ फर्क अभियान, रैथाने उत्पादनको ब्रान्डिङ र धार्मिक पर्यटन पुनर्जीवनको आवश्यकता औँलाउनुभयो। कार्यक्रममा सहभागी सबैले स्वदेशी उत्पादन, उद्यमशीलताको सम्मान, स्थिर नीति, अन्तर्निकायगत समन्वय र कार्यान्वयनमुखी दृष्टिकोण बिना समृद्धि सम्भव नरहेको निष्कर्ष निकालेका थिए।
बुद्ध जन्मस्थल लुम्बिनीमा 3 दिने लुम्बिनी न्युज फेस्टिभल आयोजना भयो। के के भयो फेस्टिभलमा, एक रिपोर्ट।
15 बुँदे लुम्बिनी घोषणापत्र 2082 जारी गर्दै बुद्ध जन्मस्थल लुम्बिनीमा जारी तेस्रो लुम्बिनी न्युज फेस्टिभल सोमबार सम्पन्न भएको छ। लुम्बिनी प्रेस क्लब रूपन्देहीको आयोजनामा भएको फेस्टिभलले मोफसलको पत्रकारितालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बहसको केन्द्रमा स्थापित गर्ने र लुम्बिनी क्षेत्रको विकास तथा प्रवर्धनमा सञ्चारकर्मीको भूमिकालाई सशक्त बनाउने प्रतिबद्धतासहित घोषणापत्र जारी गरेको हो। घोषणापत्रमा तथ्यमा आधारित जिम्मेवार र सकारात्मक पत्रकारिता मार्फत नेपाल भारत सीमापार सम्बन्धलाई सुदृढ बनाउने विषयलाई जोड दिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीलाई धार्मिक तीर्थस्थलका साथै विश्वभरकै महत्त्वपूर्ण पर्यटन, सांस्कृतिक र संवाद केन्द्रका रूपमा प्रवर्धन गर्न सञ्चार माध्यमले सक्रिय भूमिका खेल्ने निर्णय गरिएको छ। लुम्बिनी न्युज फेस्टिभललाई नियमित र दिगो प्लेटफर्मका रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। लुम्बिनी गुरुयोजना समयमै सम्पन्न गर्न सम्बन्धित निकायलाई जिम्मेवार बनाउँदै पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्न पत्रकारिताको निगरानी भूमिकालाई सशक्त बनाउने उल्लेख छ। मोफसलमा आधारित खोज, विश्लेषण र नीतिगत पत्रकारितालाई प्रोत्साहन गर्न तालिम, अध्ययन र सहकार्य कार्यक्रम विस्तार गर्न जोड दिएको छ। प्रेस स्वतन्त्रताको संरक्षण, पत्रकारको सुरक्षा र पेसागत मर्यादाको सम्मान सुनिश्चित गर्न राज्य र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने निर्णय गरिएको छ। पर्यटन, लगानी र विकाससँग जोडिएका स्थानीय मुद्दालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन डिजिटल मिडिया र नयाँ प्रविधिको प्रभावकारी प्रयोग गर्ने सहमति जनाइएको छ। 3 दिने न्युज फेस्टिभलमा नेपाल र भारतका पत्रकार, उद्योगी, पर्यटन व्यवसायी, भिक्षु, लामा गुरु, जनप्रतिनिधि लगायतको उत्साहजनक सहभागिता रहेको थियो। बुटवल टुडे टिभीको लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। राजनीतिक दलहरूले बुझाए प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको बन्द सूची। रासपाको प्राइमरी इलेक्सनमा सबैभन्दा धेरै मत रमेश प्रसाईलाई। जेनजी आन्दोलनमा भएको दमनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकद्वारा जाँचबुझ आयोगमा बयान, गोली हान्न आदेश नदिएको दावी। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी। सरकारवालाहरू भन्छन् आर्थिक उपार्जनका नयाँ उपाय खोज्न आग्रह। मेक्सिकोमा भयङ्कर रेल दुर्घटना, 241 यात्रु सवार, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते। र नवौं एनबिए भलिबल च्याम्पियनसिप जारी, त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल क्वार्टर फाइनलमा।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको साधारण सभा तथा अधिवेशनबारे अत्यन्तै जरुरी सूचना। यस पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवलको 25औं वार्षिक साधारण सभा तथा 14औं अधिवेशन 2082 साल माघ 9 र 10 गते सम्पन्न हुन गइरहेको बेहोरा अनुरोध गर्दै उक्त साधारण सभा तथा अधिवेशनमा भाग लिनका लागि यस समितिमा दर्ता, बीमा र मासिक अद्यावधि रहेका ट्रकहरूको तर्फबाट व्यवसायी सदस्यता परिचय पत्र मिति 2082 साल पुस 20 गतेसम्म एक प्रति पासपोर्ट साइज फोटो र नागरिकताको फोटोकपी सहित उपस्थित भई परिचय पत्र बनाउनु हुन अनुरोध गरिन्छ। परिचय पत्र बिना साधारण सभा तथा अधिवेशनमा भाग लिन पाइने छैन। महासचिव खिम बहादुर थापा छेत्री, पश्चिमाञ्चल यातायात व्यवसायी समिति प्रधान कार्यालय बुटवल 11, रूपन्देही, नेपाल।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मेक्सिकोमा रेल दुर्घटना हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने 98 जना घाइते भएका छन्। 241 यात्रु र 9 जना चालक दलका सदस्य सवार उक्त रेल मेक्सिको राजधानीबाट झन्डै 600 किलोमिटर दूरीमा पर्ने ओआकाका राज्यको असुनसियोन एक्स्टाप्लेटेक क्षेत्रमा दुर्घटना परेको हो। दुर्घटनामा मृत्यु हुनेको संख्या अझै बढ्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। घाइतेमध्ये 36 जनालाई उपचारका लागि अस्पताल लगिएको र अन्यलाई सामान्य चोटपटक लागेको जनाइएको छ। दुर्घटनाका कारण खुलिसकेको छैन। दुर्घटनामा परेको इन्टरओसियानिक रेल सेवा सन् 2023मा तत्कालीन राष्ट्रपति आन्द्रेस म्यानुअल लोपेज ओब्राडरले उद्घाटन गर्नुभएको थियो। यो रेल सेवा दक्षिण मेक्सिकोमा रेल यात्रुलाई प्रोत्साहन गर्न सुरु गरिएको थियो। अब खेल update. New diamond sport club नवौं एनभिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ सेमिफाइनल नजिक पुगेको छ। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै डायमन्ड स्पोर्ट्स क्लब सेमिफाइनलको नजिक पुगेको हो। न्यू डायमन्डले आर्मीलाई 25-17, 25-17, 25-17ले पराजित गरेको हो। त्यसअघि सोमबार नै भएको पुरुषतर्फको खेलमा त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर जितका साथ क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको पुरुषतर्फको खेलमा किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्दै त्रिभुवन आर्मी क्वार्टर फाइनलमा प्रवेश गरेको हो। पहिलो सेट 25-19ले जितेको आर्मीले त्यसपछिका दुई सेट 25-21ले आफ्नो पक्षमा पार्न सफल भयो। त्यस्तै सोमबार नै भएको पुरुषतर्फको अर्को खेलमा ज्वाला खेल भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रुकुम पश्चिम भलिबल ट्रेनिङ सेन्टर क्वार्टर फाइनलमा प्रवेश गरेको हो। रुकुमले 25-20, 25-18, 22-25 र 25-18ले जितेको हो। नेपाल पुलिस क्लब र tip top help Nepal sports club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेका छन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। राजनीतिक दलहरूले बुझाए प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको बन्द सूची। रासपाको प्राइमरी इलेक्सनमा सबैभन्दा धेरै मत रमेश प्रसाईलाई। जेनजी आन्दोलनमा भएको दमनबारे तत्कालीन गृहमन्त्री रमेश लेखकद्वारा जाँचबुझ आयोगमा बयान, गोली हान्न आदेश नदिएको दावी। बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनी जारी, सरकारवालाहरू भन्छन् आर्थिक उपार्जनका नयाँ उपाय खोज्न आग्रह। मेक्सिकोमा भयङ्कर दुर्घटना, 241 यात्रु सवार, कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते। र नवौं एनबिए भलिबल च्याम्पियनसिप जारी, त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम भलिबल क्वार्टर फाइनलमा।
हस्त बुटवल टुडे समाचार अहिले यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।